भारत सरकारले 2019 अक्टोबर 1 मा राजपत्रमा सूचना प्रकाशित गरी विदेशबाट आयात गर्ने जडीबुटीको नयाँ सूची सार्वजनिक गरेको थियो। त्योसँगै नेपालबाट भारतमा जडीबुटी गर्ने बाटो समेत खुल्यो। भारतले नयाँ सूची जारी गरेपछि अहिले बाँकेको नेपालगञ्जमा रोकिएको जडीबुटीको निकासी सुरु भइसकेको छ। भारतीय राजपत्रमा प्रकाशित सूचना अनुसार 122 प्रकारका जडीबुटीको नयाँ सूची थप गरिएको थियो। सूची जारी गरेसँगै नेपालगञ्जमा रोकिएको 32 प्रकारका जडीबुटीको निकासी सुरु भएको जडीबुटी व्यवसायी सञ्जय कुमार जैनले बताए। भारत सरकारले अझै पनि केही जडीबुटी सूचीकृत नगरेको जैनले जनाए।
लेटेस्ट लिस्टमा यो 32वटा आइटम उसले थपिएको छ। तिनी जडीबुटीहरू त जान पाउने, तर अझ एक्जिस्टिङ 5-6वटा आइटम जुन कि यहाँ प्रशोधन भएर पनि जाने जडीबुटीहरू छन्, त्यसको अहिले पनि लिस्टमा नाम समावेश भएर आएको छैन। त्यसको लागि हामीले फेरि पनि अझै पर्सु गरेका छौँ, आफ्नो लेभलबाट आएको छैन र हाम्रो अहिले त्यो जडीबुटीहरू अझै पनि भण्डारण गरेको छ। त्यसबाट हामी सबैजना अझै पनि पीडित छौँ। समस्याको समाधान त भयो, तर पुरै समाधान भएको छैन, अझै पनि त्यसमा समस्याहरू छन् त्यहाँ।
नेपालबाट वार्षिक 1 अर्ब रुपैयाँ बराबरको जडीबुटी भारत निर्यात हुने गरेको छ, जसमध्ये सबैभन्दा बढी जडीबुटी नेपालगञ्ज नाका भएर भारत निकासी हुने गरेको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी तथा हिमाली जिल्लाबाट सङ्कलन गरेर यहाँका व्यवसायीहरूले नेपालगञ्ज हुँदै जडीबुटी भारत निकासी गर्ने गरेका छन्। भारतमा रोकिएको जडीबुटी निकासी सुरु भएसँगै नेपाल सरकारले नै झ्याउ लगायत जडीबुटीमा 10 वर्षदेखि बिना कारण प्रतिबन्ध लगाएको व्यवसायीको गुनासो छ। कुनै पनि किसिमको हानि नोक्सानी नहुने जडीबुटीको प्रतिबन्ध फुकुवा नगर्दा राज्यको ठूलो राजस्व गुम्नुका साथै निम्न वर्गका जनताको रोजीरोटी खोसिएकोले प्रतिबन्ध फुकुवा गर्नुपर्ने नेपाल जडीबुटी व्यवसायी सङ्घका अध्यक्ष याकुब अन्सारी बताउँछन्।
यो जटामासी जो दुर्गम क्षेत्रमा हुन्छ, वास्तविकमा यो कानुन बनाउँदाखेरिमा त्यसमा मिस्टेक भएछ। सुरुदेखि जो यहाँ यत्रो फ्याक्ट्रीहरू लागेको छन्, जटामासी अरू आयल निकाल्ने, जडीबुटीको चाहिँ प्रशोधन गर्ने यत्रो ठुलो ठुलो फ्याक्ट्री लागेको छ, तर त्यो नि बिचराहरू चुप लागेर बसेछन्। अब ब्याङ्कको ब्याज कसरी दिने हो, तिनको माल त्यस्तै राखेको छ। त्यसको जटामासीको जसरी तेल निकालिसकेपछि त्यो चाहिँ नि मार्क त्यो पनि जानुपर्ने, मार्क भन्ने के त्यसको पिना त्यो पनि जानुपर्ने हो। त्यो अहिले त्यो रुकेको छ। कमसेकम नेपाल सरकारले चाहिँ आफ्नो आय स्रोत बढाउनको लागि पनि यो चाहिँ पहल गरिदिनुपर्छ, छिटोभन्दा छिटो चाहिँ त्यो खोलिदिनुपर्छ। किन अहिले यही समय हो, अहिले सङ्कलन गर्ने पहाडमा यही समय हो। त्यो पनि अहिले किन केही पनि भएको छैन। अहिले खुलेपछि जनताले थाहा पाउने हो।
पछिल्लो समय निकासी सुरु भए पनि केही जडीबुटी सूचीकृत गर्न छुटेको छ। साथै ट्रान्जिट पर्मिटको समस्या पनि यथावत नै रहेको छ। यी समस्या समाधान गर्न सरकारले कूटनीतिक पहल गर्न आवश्यक छ। ABC reporter Krishna Oli, Nepalgunj.